गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ एकादशोऽध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ एकादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीका अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सती हा सतीदेवी भनी भूमिमा परी मूर्छा भए। केही चेष्टा भयो र सुस्केरा हाली हाली मनले सतीदेवीलाई सम्झी बौला जस्ता भई जहाँ तहाँ फिर्न लागे। यस्ता तरहसँग हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बौला जस्ता भई हा सती हा सती भनी जहाँ तहाँ फिरी हिँड्दैछन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जिती लियौँ। अब हामीलाई को के गर्न सक्ला, जाउँ भनी सबै जति भएका सेना अघि लगाई मन्त्री समेत भई लडाइँ गर्न भनी अमरावती गए। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रकी इन्द्राणी प्रभृति अमरावती लिई स्वर्ग मर्त्य पाताल तिनी लोकको राज्य गरी आनन्दले रह्यो। तहाँ उपरान्त महादेवले पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उगारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी प्रभृति अमरावती लियो, त्यसलाई हजुरले वरदान दिनुभएकोले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गर्नुहोस्, पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यदि इन्द्रादि 33 कोटी देवताहरूले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाब नगरी सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। यस्तै तरहले महादेवले शोक गरी 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँड्नुभयो। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 11औं अध्याय पाठ गर्ला वा सुन्ला त्यसलाई पापले कति छुने छैन। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे इन्द्रादि देवता मृगस्थली प्रवेशो नाम एकादशोऽध्याय। ॐ उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशं सेवरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मस्थित शङ्कर प्रभृति वै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसा इन्द्रियैर्वा विद्वत्वना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।